नमस्कार सबैजनालाई। आज मिति 76 साल चैत्र 10 गते नेपाल सरकारले कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमणलाई रोक्नको लागि अथवा यसको प्रभावलाई कम गर्नको लागि संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी 2076 साल चैत्र 11 गते बिहान 6 बजेदेखि 76 साल चैत्र 18 गते बिहान 6 सम्म लागू हुने गरी विभिन्न किसिमका आदेशहरू जारी गरेको छ, जस अन्तर्गत औषधि उपचार, खाद्य वस्तु खरिद तथा अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन नपाउने लगायतका विभिन्न आदेशहरू जारी गरेको छ। साथै यो आदेशको कार्यान्वयन नगर्ने मान्छेहरूलाई अथवा यो आदेशको उल्लङ्घन गर्ने मान्छेलाई अथवा व्यक्तिलाई संक्रामक रोग ऐन 2020 को व्यवस्था अनुसार सजाय गर्ने भनेर आदेशमा उल्लेख गरिएको छ। यसै सन्दर्भमा मैले आज यो भिडियो मार्फत तपाईहरुलाई संक्रामक रोग ऐनमा के कस्तो व्यवस्था गरिएको छ अथवा यसको उल्लङ्घन गर्दा के कस्ता सजाय हुन्छन् भनेर सानो जानकारी दिनको लागि प्रयास गरेको छु। संक्रामक रोग ऐन 2020 को लालमोहर र प्रकाशन मिति रहेको छ 2020 साल फागुन 16 गते। यो ऐन हालसम्म 5 पटक संशोधन भएको छ। यसको प्रस्तावनामा के भनिएको छ भने नेपालभर वा त्यसको कुनै भागमा कुनै संक्रामक रोग फैलिएमा वा फैलिने सम्भावना देखिएमा त्यस्तो रोगले उग्र रूप लिन नपाउने गरी रोगको निर्मूल गर्न वा रोकथाम गर्नका लागि व्यवस्था गर्नु वाञ्छनीय भएकोले यो ऐन जारी गरिएको कुरा उल्लेख गरिएको छ। अब आज नेपाल सरकारले जारी गरेको आदेशको दफा भनेको संक्रामक रोग ऐनको दफा 2, जसमा विशेष व्यवस्था गर्ने अधिकार रहेको छ। यसमा के भनिएको छ भने नेपालभर वा त्यसको कुनै भागमा मानिसमा कुनै संक्रामक रोग उब्जेमा वा फैलिएमा वा फैलिने सम्भावना देखिएमा नेपाल सरकारले सो रोग निर्मूल गर्न वा रोकथाम गर्न आवश्यक कारबाही गर्न सक्छ र सर्वसाधारण जनता वा कुनै व्यक्तिहरूको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्नेछ भनिएको छ। साथै नेपाल सरकारले मानिसमा उब्जेको वा फैलिएको वा फैलिने सम्भावना भएको कुनै संक्रामक रोग निर्मूल गर्न वा सो रोग रोकथाम गर्नका लागि आवश्यक व्यवस्था मिलाउन कुनै अधिकारीलाई मुकरर गरी आवश्यक अधिकार सुम्पन सक्नेछ। र साथै उपदफा 3 मा उपदफा 1 वा 2 को सर्वमान्यतामा प्रतिकूल असर नपर्ने गरी नेपाल सरकारले पैदल वा जुनसुकै सवारी साधनबाट लगिने वा ल्याइने सफर गर्ने यात्रुको जाँचबुझ गर्न र त्यस्ता पशु पंक्षी वा यात्रुलाई कुनै संक्रामक रोग लागेको छ भन्ने शङ्का लागेमा जाँचबुझ गर्न खटिएको कर्मचारीले त्यस्तो यात्रुलाई अस्पताल तथा अन्य स्थानहरूमा अलग गरी राख्न वा कुनै किसिमबाट ल्याउन, लैजान वा सफर गर्नमा समेत निरीक्षण र नियन्त्रण गर्नका लागि आवश्यक आदेशहरू जारी गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ। साथै दफा संक्रामक रोग ऐनको दफा 2(1 मा विशेष व्यवस्था गर्ने प्रदेशको अधिकार छ र दफा 2 बमोजिमको अधिकार प्रदेशलाई पनि दिइएको छ। र अब यसको सजाय खण्डमा यो ऐन वा यस ऐन अन्तर्गत दिइएको आदेशको अपहेलना गर्ने व्यक्ति उप 1 महिनासम्म कैद वा रु 100 सम्म जरिवाना वा दुवै सजाय हुनेछ। यो ऐन अन्तर्गत अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनेलाई 6 महिनासम्म कैद वा रु 600 सम्म जरिवाना वा दुवै सजाय हुनेछ। जस्तो आज 76 साल चैत्र 10 गते दिइएको आदेशलाई अपहेलना गर्ने व्यक्तिलाई 1 महिनासम्म कैद वा रु 100 सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था संक्रामक रोग ऐन 2020 को दफा 3 ले व्यवस्था गरेको छ। र यो ऐन अन्तर्गतको सजायको कारबाही र किनारा गर्ने अधिकार यस ऐन अन्तर्गत भए गरेको कसुरमा कारबाही र किनारा गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई हुनेछ भनेर व्यवस्था गरिएको छ।